हरि ओम। 2082 साल असोज 28 गते मंगलबार, तदनुसार 14 अक्टोबर 2025। आज कार्तिक शुक्ल पक्षको अष्टमी तिथि 16:07 पछाडि मात्रै नवमी तिथि लाग्नेछ। पुनर्वसु नक्षत्रमा रहेको छ भने 17:33 पछाडि तृष्य नक्षत्रमा जानेछ। चन्द्र राशि मिथुन राशिमा रहेको छ भने 11:46 पछाडि मात्र कर्क। नमस्कार, म अङ्क ज्योतिष पुष्कर पोखरेल। आज पनि यहाँहरूसँग दैनिक राशिफल लिएर म उपस्थित भइसकेको छु। आऊ सुरु गरौँ। पहिलो राशि, राशिको प्रभाव मेष राशि। मेष राशि हुनेहरूका लागि आज बिहानको समय लाभदायक रहनेछ। पेसा व्यवसायमा फाइदा पुग्नेछ। गरिएका कामको उचित प्रतिफल प्राप्त गर्नुहुनेछ भने दिउँसोदेखि साथीभाइसँग सन्तुलित व्यवहार गर्नु। बेसुरमा काम गर्दा दुःख पाइनेछ भने आँटेका काम रोकिन सक्छ। आफ्ना काममा अरूको मुख ताक्ने बानी परिसकेको छ, तसर्थ कामको उचित मूल्याङ्कन भए प्रतिफल हात पार्न केही समय लाग्नेछ। वृष राशि, समयमा होस नपुग्नाले काम फजुल खर्च हुन सक्छ। किनमेलमा अधिक खर्च हुने समय छ। सुरुमा शुभचिन्तकहरूलाई व्यवस्था गर्दा दुःख पाइएला। मध्याह्नदेखि व्यवसायतर्फ तपाईको नयाँ कार्यको थालनी हुने समय रहेछ। अधुरा कामहरू बन्ने सम्भावना रहेका छन् भने तपाईको कामको लगावले मनक्कै धनार्जन हुने सम्भावना रहेको छ। विभिन्न भौतिक साधनहरू सङ्ग्रह गर्ने अवसर रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आज विशेष गरी प्रतीक्षित नतिजा कमजोर देखिनाले कामलाई दोहोर्याउनु पर्ला। शरीरमा कमजोरी तथा आलस्यताको अनुभूति हुनेछ। स्वास्थ्यको कारण चिताएको काम रोकिन सक्छ भने काम थाल्न समय लागे पनि सम्भावनाको खोजी गर्ने समय रहेको छ। मध्यान्तरदेखि केही जिम्मेवारी प्राप्त हुन्छ भने रोकेका काम बन्न थाल्नेछन्। नयाँ कामको प्रारम्भ हुनेछ। आजको मेहनतले भोलिको उपलब्धि दिलाउनेछ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज खर्च बढ्नका साथै अर्थ अभावले सताउन सक्छ। बेलैमा होस नपुग्नाले केही चुनौती झेल्नु पर्ला। समय दिन नसक्दा काम बिग्रिन सक्छ, तथापि मेहनतहरूका लागि चाहिँ फलदायी रहनेछ। आजको श्रमबाट पछिका लागि चाहिँ फलदायी दिनेछ भने पारिवारिक भेटघाट सुख शैलले सुखी छाउनेछ। सहयोगीले साथ दिनेछन् भने पहिलाको सफलताले पनि थप काम गर्न हौसला मिल्नेछ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज आम्दानीका नयाँ स्रोतहरू फेला पर्नेछन्। प्रशस्त प्रयास गर्दा दिगो कामको प्रारम्भ हुनेछ। साधन जुट्नाले गरिएका कामहरूको उचित प्रतिफल प्राप्त हुनेछ। दिउँसोदेखि सरसापट र भैपरि आउने कामले रकम तपाईको बाहिर जानेछ। बसाइमा स्थानान्तरण वा टाढाको यात्रा हुने सम्भावना देखिएको छ भने यो व्यावसायिक कामले खर्च बढाउनेछ। लाभ उठाउन हतार गर्दा घाटा सहनु पर्ला। कन्या राशि। कन्या राशि हुनेहरूका लागि प्रतिष्ठित काम सम्पादन गर्दै लोकप्रियता हासिल गर्न सकिनेछ। आफ्नो क्षेत्रमा नाम र दाम कमाउने समय छ। शुभचिन्तकहरूको सहयोग जुट्नाले तपाईलाई मनक्कै आम्दानी वा फाइदा हुने देखिन्छ। मेहनत गर्दा आय आर्जनका स्रोतहरू फेला पर्नेछन्। आज आवश्यकता अनुसार तपाईले काम गर्दाखेरि तपाईलाई फाइदा पुग्नेछ। आम्दानी बढ्नाले उत्साह जाग्नेछ भने श्रमको उचित मूल्य पाइनेछ। व्यापारबाट राम्रै लाभ प्राप्त गर्न सकिनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि तारिफयोग्य कामले धेरैको मन जित्न सकिनेछ। आध्यात्मिक चेतनाले धर्म कर्म र सेवामूलक काममा प्रवृत्त गराउनेछ। टाढिएका साथीभाइलाई नजिकको हर्ष बढ्नेछ। भाग्यले विभिन्न अवसरहरू थपाउनेछन् भने उपलब्धिको स्रोत पाइन सकिनेछ। अरूको काममा जुट्नु परे धेरै फाइदा हुनेछ। सानो प्रयत्नले कीर्तिमानी कामको यश लिने सौभाग्य प्राप्त हुने देखिएको छ। वृश्चिक राशि। वृश्चिक राशि हुनेहरूका लागि आज स्वास्थ्य कमजोर रहनाले चिताएको काम पूरा गर्न नसकिएला। आज न्यून उपलब्धिमा चित्त बुझाउनु पर्ने देखिएको छ। चुनौतीभित्र अवसर खोज्ने समय छ भने दिउँसोदेखि स्थिति सामान्य रहला। आध्यात्मिक चेतनाले धर्ममा विशेष गरी सेवामूलक काममा प्रवृत्त गराउनेछ। मेहनत गर्दा कार्य सिद्धि हुने समय रहेको छ। धनु राशि। धनु राशि हुनेहरूका लागि विशेष काम गर्न बिहानको समय अनुकूल रहनेछ। अतिथिको रूपमा सत्कार पाइनेछ भने प्रेम र मित्रताको बन्धन चाहिँ कसिलो हुनेछ।
दिउँसोदेखि केही व्यापारिक बाधाहरू देखा पर्नेछन् भने अस्वस्थ शरीर लिएर जुट्नुपर्ने अवस्था छ। स्वास्थ्यका लागि आहार र विहारमा ध्यान दिनुहोला। समयको माग अनुसार अगाडि बढ्दा लाभ हुन्छ। नियमित काम सम्पादन गर्न सक्नुहुनेछ। मकर राशि। मकर राशि हुनेहरूका लागि चाहिँ आज जुन तपाईले रोकिएको काम छ, यो रोकिएको कामहरू नयाँ योजनातर्फ अग्रसर हुने सम्भावना छ। अधिकार र प्रतिष्ठा जोगाउन सफल भइनेछ। मेहनतबाट चाहिँ तपाईले प्रतिस्पर्धाको जुत चाहिँ जित्न सक्नुहुनेछ। दिउँसोतिरबाट भौतिक वस्तुहरू जुटाउन सकिनेछ, तर परिस्थितिवश यात्रा रोकिन सक्छ। काम बिग्रनाले दोहोरिएर प्रयास गरिरहनु पर्ने देखिन्छ भने गोपनीयता बाहिरिनेले समस्या पर्ने जस्तो देखिन्छ। फजुल खर्चको अर्थ सङ्ग्रहमा बाधा पुग्नेछ। कुम्भ राशि। कुम्भ राशि हुनेहरूका लागि मेहनत गर्दा समयमै काम बनाउन सकिनेछ। विभिन्न अवसरहरू प्राप्त हुन्छ। साथै दैनिकीमा परिवर्तन आउँछ। नयाँ काम प्रारम्भ हुने देखिन्छ भने धेरै मनग्गे आम्दानी हुने अवस्था देखिन्छ। दिउँसोदेखि नयाँ काममा अग्रसर भइनेछ। आम्दानीका स्रोत बढ्नेछन्। प्रतिस्पर्धीहरूबाट विजय प्राप्ति गर्न सकिनेछ भने बुद्धिको उपयोगले लक्ष्य प्राप्त हुनेछ। पेसा व्यवसायबाट राम्रो लाभ उठाउन सकिनेछ। बिहानको समय प्रतिकूल देखिनाले काममा हतार नगर्नुहोला। साथीभाइबाट टाढिनेछन्। आफन्त र परिवारजनलाई धेरै समय दिने सक्ने हुन सक्छ। दिउँसोदेखि स्थिति सुधार आउनेछ। अध्ययनको लगावले बौद्धिक क्षेत्र फराकिलो बन्नेछ। पेसा व्यवसायबाट मनकै फाइदा पुग्नेछ। प्रतीक्षित नतिजाले उत्साह जगाउनेछ। मेहनतले प्रतिष्ठित काममा सम्पादन गर्ने मौका प्राप्ति हुनेछ। आज विशेष गरी यो कुरा गरिरहँदाखेरि, राशिफलका कुरा गर्दै रहँदाखेरि अब हामीले अलिकति छुट्टै सृजना गरेका छौँ। विशेष गरी राशिफलको सूचना पछाडि चाहिँ हामीले आजको दिनलाई तपाईलाई कुन रङ, कुन राशिलाई कुन रङ र कुन नम्बर चाहिँ उपयुक्त हुन्छ यो हामीले जोडेर ल्याएका छौँ। मेष राशिका लागि आज शुभ रङ सेतो हो भने शुभ अङ्क 1 रहेको छ। त्यसैगरी वृष राशिका लागि आज शुभ रङ सेतो हो भने शुभ अङ्क 5 रहेको छ। मिथुन राशि। मिथुन राशि हुनेहरूका लागि आजको शुभ रङ बैजनी हो भने शुभ अङ्क 8 रहेको छ। कर्कट राशि। कर्कट राशि हुनेहरूका लागि आज शुभ रङ सेतो हो भने शुभ अङ्क 6 रहेको छ। सिंह राशि। सिंह राशि हुनेहरूका लागि आज शुभ रङ कलेजी हो भने शुभ अङ्क 3 रहेको छ। कन्या राशि। कन्या राशि हुनेहरूका लागि आज पहेँलो रङ र अङ्कमा 3 अङ्क शुभ रहनेछ। तुला राशि। तुला राशि हुनेहरूका लागि आज विशेष गरी शुभ रङमा हरियो रङ प्रयोग गर्नुहोला र अङ्कमा 7 अङ्क प्रयोग गर्नुहोला। वृश्चिक राशि हुनेहरूका लागि आज शुभ रङ सुन्तला हो भने शुभ अङ्क 5 रहेको छ। त्यसैगरी धनु राशिका लागि शुभ रङ पहेँलो हो भने शुभ अङ्क 7 रहेको छ। मकर राशि। मकर राशि हुनेहरूका लागि शुभ रङ कलेजी हो भने शुभ अङ्क 1 रहेको छ। त्यसैगरी कुम्भ राशि हुनेहरूका लागि शुभ रङ केसरी हो भने शुभ अङ्क 6 रहेको छ। र अन्तिम राशि मीन राशिका लागि शुभ रङ निलो हो भने शुभ अङ्क 2 रहेको छ। दैनिक राशिफलले राशिफलका विभिन्न प्रभावहरूका बारेमा हामीले बताइसकेका छौँ। तसर्थ राशिफलबाट जान्ने भनेको चाहिँ हामीले मेरो दिन कस्तो भइरहेको छ, मेरो परिवारको, मेरो सदस्यको, मेरो व्यवसायको, मेरो यात्राको दिन चाहिँ कस्तो हुन सक्ने छ भनेर हामी बिहानै थाहा पाउन सक्छौँ। त्यो अनुरूप अब मेरो यात्रा रोकिँदैछ, मेरो व्यवसायमा आज फलदायी छैन भने चाहिँ त्यसलाई फलदायी कसरी बनाउन सकिन्छ, मेरो स्वास्थ्य कमजोर हुने देखिरहेको छ भने त्यो स्वास्थ्यलाई मजबुत बनाउन मैले के गर्नुपर्छ भनेर बिहानदेखि अभ्यास गर्ने हो भने हामीले चिताएका, हामीले सम्झेका हाम्रा लक्ष्यका कुराहरू हामी अगाडि लिएर जान सक्दछौँ। तसर्थ राशिफल बिहानै हेर्ने भनेको चाहिँ वा दैनिक राशिफलमा हामी अगाडि बढ्ने भनेको चाहिँ दिनभरिको काम रोकिनेबाट पछाडि सर्ने भन्दा पनि भइरहेको काम कहाँनिर राम्रा अवसर आउन सक्छन् त्यसलाई बढाउने र कहाँनिर समस्याहरू आउँछन् त्यसलाई घटाउने, त्यो दिशामा अगाडि बढ्नका लागि दैनिक राशिफलबाट हामी प्रभावित भएर अगाडि बढ्यौँ भने हाम्रा योजनाहरूलाई सफल रूपमा अगाडि लिएर आउन सक्छौँ, हामी सफलता प्राप्ति गर्न सक्छौँ। तसर्थ हरेक दिन राशिफलबाट तपाईँ अगाडि बढ्नुहोस्। शुभ रङ, शुभ अङ्क, शुभ कुराहरूलाई फलो गर्दै अगाडि बढ्नुहोला। आजको राशिफल कस्तो रहेको छ यहाँहरूलाई मन पक्कै पनि परेको छ भन्ने आशा गर्दै लाइक, कमेन्ट र सब्सक्राइब गरिदिनुहुन्छ भन्ने विश्वास गरेको छु। हरि ओम।